आज हामी एउटा निकै चाखलाग्दो विषयमा कुरा गर्दैछौँ, विश्वकर्मा समुदायको पहिचानको कथा। यो कथामा विज्ञान छ, इतिहास छ अनि आत्मसम्मानको लागि गरिएको एउटा लामो लडाईँ पनि छ। हाम्रो आजको शीर्षक हो विश्वकर्मा पहिचान, डीएनए, शिल्प र सम्मानको लडाईँ।
ल, सुरु गरौँ एउटा यस्तो प्रश्नबाट जसले सोच्न बाध्य बनाउँछ, जसले देश बनाउन चाहिने हरेक औजार बनाए, जसले मन्दिर र दरबारहरू सजाए, तिनै निपुण शिल्पकारहरूलाई किन सामाजिक रूपमा पछाडि पारियो? हो, हामी कुरा गर्दैछौँ विश्वकर्मा समुदायको, जसको सिप महान छ, तर जसले सम्मानका लागि लामो सङ्घर्ष गर्नुपर्यो।
एकछिन सोचौँ त, शताब्दीौंदेखि देश चलाउन चाहिने हतियारदेखि लिएर रानीले लगाउने गहनासम्म कसले बनायो? हो, यिनै लोहार, सुनार र कालीगढहरूले। उनीहरूको सिप नभएको भए सायद नेपालको इतिहास नै अर्कै हुन्थ्यो। उनीहरू साँच्चीकै राष्ट्रका निर्माता थिए।
तर यति महत्त्वपूर्ण भूमिका हुँदाहुँदै पनि समाजमा उनीहरूलाई किन फरक दर्जा दिइयो? अझ अचम्मको कुरा त के छ भने यो तहगत व्यवस्थालाई कानूनले नै बाँधेको थियो। आउनुहोस्, त्यही ऐतिहासिक मोडलाई हेरौँ।
कुरा हो 1854को मुलुकी ऐनको। यो कानूनले के गर्यो भने समाजमा चलिआएको भेदभावलाई कानुनी रूपमै सही ठहराइदियो। मतलब कसैको कामको आधारमा उसको सामाजिक हैसियत र मूल्य तोकिदियो। यसले समाजमा एउटा नदेखिने तर निकै बलियो पर्खाल खडा गर्यो।
ल, अब कथाको सबैभन्दा रोचक मोडमा प्रवेश गरौँ, जहाँ सयौं वर्षदेखि समाजले बनाएको नियमलाई विज्ञानले सिधै चुनौती दिन्छ। त्यो सत्य जुन हाम्रो डीएनएमा लुकेको छ।
त्यसो भए प्रश्न उठ्छ, के यो सामाजिक तहगत व्यवस्थाको कुनै वैज्ञानिक आधार थियो त? के विश्वकर्मा समुदायको रगत, उनीहरूको डीएनए अरू समुदायभन्दा साँच्चै फरक थियो? के जीव विज्ञानले यो भेदभावलाई समर्थन गर्छ?
र यी प्रश्नहरूको जवाब एकदमै स्पष्ट रूपमा आएको छ। सन् 2022मा भएको एउटा जिनोमिक अध्ययनले यसको छर्लङ्गै जवाफ दिएको छ।
यो अध्ययनले के देखायो भने जुन कुराले सबैलाई चकित पार्न सक्छ, विश्वकर्मा समुदाय र तथाकथित उच्च जात मानिने खस आर्य, मतलब बाहुन क्षेत्री समुदायको डीएनएमा कुनै खास भिन्नता नै छैन। उनीहरूको वंश एउटै हो, पुर्खा एउटै हुन्।
मतलब डीएनएले के प्रमाणित गर्यो भने जैविक रूपमा कोही ठूलो वा सानो भन्ने हुँदैन। जुन भिन्नता हामी समाजमा देख्छौँ त्यो पूर्ण रूपमा सामाजिक र ऐतिहासिक रूपमा बनाइएको हो, प्राकृतिक होइन। यो निकै शक्तिशाली निष्कर्ष हो।
विज्ञानले त आफ्नो कुरा भन्यो, तर योभन्दा धेरै अघिदेखि नै यो समुदायले आफ्नो पहिचान र सम्मानका लागि लडिरहेको थियो। अब त्यो सङ्घर्षको कथा सुनौ, कसरी उनीहरूले एउटा दैवी नामलाई आफ्नो पहिचान बनाए।
यो यात्रा निकै रोचक छ। हेर्नुहोस् त, 1854मा मुलुकी ऐनले पेशाको आधारमा कामी, सुनार, लोहार जस्ता थरहरूलाई कानुनी रूपमै बाँध्यो। तर 1940-50को दशकतिर आइपुग्दा यही समुदायले सामाजिक प्रतिरोधको रूपमा विश्वकर्मा भन्ने एउटा एकीकृत र शक्तिशाली पहिचान अपनाउन थाल्यो। अनि विश्वकर्मा नाम नै किन त? किनभने हिन्दू धर्ममा भगवान विश्वकर्मा भनेका त देवताहरूका पनि इन्जिनियर, ब्रह्माण्डकै दिव्य वास्तुकार हुन्। यो नाम अपनाएर उनीहरूले के भने भने हाम्रो शिल्प साधारण होइन, यो दैवी हो, हामी अपमानित होइन, सम्मानित हुनुपर्छ। कति शक्तिशाली कदम!
अनि त्यसपछि बीकेको प्रयोग सुरु भयो। यो केवल एउटा छोटो नाम मात्रै थिएन, यो विभिन्न उपजातिहरूलाई एउटै छातामा ल्याउने र सहर बजारमा पुराना कलङ्कहरूबाट बच्ने एउटा चलाख र व्यावहारिक तरिका पनि थियो। ल, नाम त फेरियो, पहिचान पनि नयाँ बन्यो, तर के एउटा नामले मात्रै समाजको गहिरो जरा गाडेको मानसिकतालाई बदल्न सक्छ त? यसको वास्तविक प्रभाव कस्तो रह्यो? आउनुहोस् हेरौँ।
हो, सबैभन्दा महत्त्वपूर्ण प्रश्न नै यही हो, के थर परिवर्तनले साँच्चीकै भेदभाव घटायो त?
जवाब त्यति सोझो छैन। यसका दुईवटा पाटा छन्। एकातिर यो नयाँ पहिचानले सहरमा बस्नेहरूलाई केही हदसम्म गुमनाम रहन मद्दत गर्यो, समुदायभित्र एउटा एकता र आत्मविश्वास पनि जगायो। तर अर्कोतिर खास गरी ग्रामीण भेगमा जहाँ जातीय स्मृति निकै बलियो छ, त्यहाँ खासै केही फरिएन। पानी, मन्दिर र बिहेबारीमा हुने भेदभाव अझै पनि कायमै छ।
त्यसो भए यो सबै कुराको निचोड के हो त? यो पहिचानको लडाईँ थरभन्दा धेरै माथिको कुरा हो।
सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले के बुझ्नुपर्छ भने
यो लडाईँ डीएनए वा रगतको विरुद्धमा होइन, यो त समाजले बनाएको र कानूनले बलियो बनाएको एउटा कृत्रिम संरचना विरुद्धको लडाईँ हो।
त्यसैले विश्वकर्मा हुनु आज केवल एउटा थर होइन, यो त एउटा घोषणा हो। यो आफ्नो दैवी शिल्पमाथिको दावी हो। यो विज्ञानले प्रमाणित गरेको जैविक समानताको कथन हो र यो सामूहिक राजनीतिक शक्ति निर्माण गर्ने एउटा औजार पनि हो।
र अन्त्यमा एउटा प्रश्नमा आएर टुङ्गियौं। यदि एउटा नामले मात्र एउटा समुदायको पहिचान, आकांक्षा र शक्तिलाई यति धेरै प्रभाव पार्न सक्छ भने सोच्नुहोस् त, हाम्रो सामूहिक इच्छा शक्तिले समाजमा रहेका अरू कस्ता कस्ता पर्खालहरू भत्काउन सक्ला?